मेमोरी पावर बढाउने विभिन्न एपिसोडहरू, त्यससँग सम्बन्धित विषयवस्तुहरू यहाँहरूलाई हामीले निरन्तर पस्कँदै आइरहेका छौँ। मेमोरी पावरको सन्दर्भमा, स्मरण कलाको सन्दर्भमा, सुपर मेमोरी, सुपर लर्निङ जे जे भनेको भए पनि मैले भन्ने गरेको छु 5 + 1 + 1, 5 5, there are 5 techniques। मैले भने केही दिन मिल्ने, दिन सक्ने जस्तो एउटा बेसिक टेक्निकहरू बारम्बार दिँदै आइरहेको छु, जसमा 20वटा शब्द कसरी याद गर्ने र कसरी सम्झने, यो थ्योरिटिकल कुरा र टेक्निक टुल्सलाई मैले यहाँहरूको बिचमा पस्किरहेको छु। सँगै अब 5 चाहिँ 5 टेक्निक्स के के हुन्छ भनेर त्यो पनि मैले दिइसकेँ। अब यहाँ दिन मिल्ने, सक्न हुने विषयवस्तुहरू म अवश्य पनि दिन्छु। कतिपय कुराहरू चाहिँ वान बाई वान इन्टरेक्ट क्लासकै रूपमा जानुपर्छ, नत्र त्यो little knowledge is always dangerous भन्छ नि, अल्पज्ञान भयङ्करी भने जस्तै दिएर के हुन्छ। अब यस सन्दर्भमा 5 चाहिँ मैले फेरि सरस्वती भने 5 टेक्निक, 5वटा के के हो त भन्दा बेसिक टेक्निक हुन्छ। त्यसमा चाहिँ फनिलिङ I plus A square, अर्को बेसिक टेक्निक भइसकेपछि त्यसको एडभान्स टेक्निक अथवा phonetics hooking folder system, major folder system, minor folder सिस्टमको नि कम्तीमा नि 5वटा छ। अनि यो थर्ड भयो। अनि माइन्ड मेमोरी प्यालेस छ र निमोनिक्स भन्ने चाहिँ यो 5वटा टेक्निक मैले सकेसम्मको दिन मिल्नेसम्मको भिडियो मार्फत दिन मिल्नेसम्मको म दिँदै जानेछु। अवश्य पनि यो मेरो प्रतिबद्धता हो। अब कति चाहिँ क्लास हामीले आयोजना गरिरहेका छौँ, अहिले अनलाइन जुम क्लास छ, त्यसमा सम्पर्क गरेर आउन सक्नुहुन्छ। र अब 5 त त्यो भयो, 5वटा टेक्निक। अहिलेसम्मको latest technique right brain oriented, तपाईँहरूले ब्रेनको चित्र देखिरहनु भएको छ, brain right brain oriented education हो यो, दायाँ मस्तिष्कमा आधारित picture making, picture visualization, imagination. यो टेक्निककै आधारमा जसले जति पनि एक्सपर्टिजहरू आफ्ना चाहिँ मेमोरीको क्षमता प्रदर्शन गरे यो दायाँ मस्तिष्कलाई युज गर्दै भने यो ध्यान, प्राणायाम, ब्रेन एक्सर्साइज, विशेष गरी मेमोरी पावर बढाउनका लागि एकजना क्यालिफोर्निया युनिभर्सिटीका एकजना प्रोफेसर रोबर्ट रोबेराले, रोबर्ट रोबेरा समथिङ, रोबर्ट ग्रे, एकजना प्रोफेसरले एउटा रिसर्च गरेका थिए ब्रेन एक्सर्साइज अथवा ब्रेनको आइक्यू क्षमता ट्यालेन्ट बन्नुको लागि के आवश्यक पर्छ। रोबर्ट रिभेरा, उहाँको प्रोफेसरको नाम, रोबर्ट रिभेराले एउटा एक्सपेरिमेन्ट गरेका थिए। त्यो भनेको ब्रिदिङ एक्सर्साइजमा, ब्रिदिङ एक्सर्साइज अगाडि कुनै पनि मानिसको कस्तो क्षमता हुन्छ, आइक्यू क्षमता, त्यही मानिसको आइक्यू क्षमता आयो भनेको विद्यार्थीहरूमा गरिएको थियो रोबर्ट रिभेराले यो क्यालिफोर्निया युनिभर्सिटीमा। र उहाँले के पत्ता लगाए भने कि हामीले जुन ब्रिदिङ एक्सर्साइज गर्नु अगाडिको हाम्रो आइक्यू क्षमता, स्मरण क्षमता, ब्रेन पावर, मस्तिष्क क्षमता जुन किसिमको हुन्छ त्यो पछि आफ्टर ब्रिदिङ एक्सर्साइज, बिफोर एक्सर्साइजको चाहिँ एउटा एक्सपेरिमेन्ट गजबको तथ्य छ, त्यसलाई हामीले आत्मसात गरौँ। त्यो भनेको चाहिँ कस्तो भनेदेखि जसरी जब हामी ब्रिदिङ एक्सर्साइजहरू गर्छौँ भनेको श्वास प्रश्वास प्राणायाम भनिन्छ पूर्वीय दर्शनमा, योग दर्शनमा, अष्टाङ्ग दर्शनमा, अष्टाङ्ग योग हठ योगमा प्राणायाम, प्राणको आयाम थप्ने, त्यो पनि ब्रिदिङ एक्सर्साइज नै हो, श्वास प्रश्वासको नै व्यायाम हो। तर श्वास प्राण भनेको श्वास अलिकति यो चाहिँ अलिकति स्पिरिचुअल योगिक परम्परा जाँदा यसको गहन अझ अर्थ छ। यसले चाहिँ अब ब्रिदिङ मात्रै भन्नाले श्वास प्रश्वासको मात्रै अलि हल्का, अलिकति यो हल्का अर्थ दिन्छ भन्ने हिसाबले चाहिँ हो, तर पनि अब आखिरी परिणाम चाहिँ एउटै हो। ब्रिदिङ एक्सर्साइज पछि अब उनकै डाक्टर रोबर्ट रिभेराको है तथ्य के आयो त भन्दा यो आफ्टर जुन ब्रिदिङ एक्सर्साइज गरिन्छ त्यो पछिको चाहिँ परिणाम भनेको चाहिँ 50% भनौँ न, डबल भएको चाहिँ पाइयो। जस्तो चाहिँ मेरो आइक्यू क्षमता 10 थियो भने 50% पनि होइन, यो त 100% भनौँ, 10 मेरो आइक्यू क्षमता थियो भने 20 आइक्यू क्षमता मेरो डेभलप भयो भनेर चाहिँ एउटा रिसर्च मैले ए मेमोरी सम्बन्धी अन्य पुस्तकमा मैले पढेको थिएँ। त्यसैको आधारमा अब प्राणायामलाई पनि जाँदाखेरि प्राणायाम भनेको हाम्रो विभिन्न किसिमका विचारहरूबाट बाहिर आउनका लागि विचार, थट्सहरू, इरिटेसनहरू, फ्रस्ट्रेसनहरू, विभिन्न किसिमको स्ट्रेस, विभिन्न सोचहरू, विचार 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 बढी चल्छ। फिलिङ्समा हामी जति बढी जान सक्छौँ हामी चाहिँ पावरफुल हुन्छौँ। यानि कि राइट ब्रेनलाई एक्टिभेट गर्ने, राइट ब्रेन एक्टिभेसन एक्सन भनेको ब्रिदिङ एक्सर्साइज पनि हो। अनि त्यो ब्रिदिङ एक्सर्साइजसँग हामी थोरै मेडिटेसनको बारेमा कुरा गर्छौँ र कुरा मात्रै गर्दैनौँ, सैद्धान्तिक मात्रै कुरा होइन। आदरणीय दर्शक महानुभावहरू, यो चाहिँ सैद्धान्तिक मात्रै नभएर प्र्याक्टिकल हो, अरू केही गर्नु परेन। ब्रिदिङ एक्सर्साइजमा अलिकति चाहिँ कन्सन्ट्रेसनको तेस्रो नेत्रमा हेरौँ, यसरी यसरी तेस्रो नेत्रमा हेरिसकेपछि बिस्तारै आँखा बन्द गर्न सकिन्छ, बिस्तारै आँखा बन्द गर्न सकिन्छ। तेस्रो नेत्रमा हेरौँ पहिला सुरुमा, हातलाई यस्तो ज्ञान मुद्रा भन्छन् यसलाई। यो चाहिँ मेरिन के अरे चाहिँ यो ब्रेनसँग रिलेटेड छ, यो चाहिँ मेरिडियन भेन्स भन्छ यसलाई चाहिँ। यो चाहिँ ब्रेनको एक्सर्साइज, ब्रेनलाई यसरी चाहिँ कन्सन्ट्रेसन फोकसकै लागि हो। अनि यो पोस्चर मिलाउनु पर्यो, ढाड सिधा गर्दन सिधा, अनि आँखालाई थर्ड आईमा हेर्दै तपाईँहरू सबैले हेरिरहनुभएका आदरणीय दर्शक महानुभावहरूले यसलाई प्रयोग गर्नुहोस्। तपाईँको जीवन, तपाईँको मेमोरी पावर, तपाईँको सोच्ने शैली अवश्य पनि फरक हुन्छ। अनि थर्ड आईमा यसरी चाहिँ एकोहोरो हेरिसकेपछि एकछिनपछि हामी बिस्तारै 1 2 3 मैले भन्छु, 1 be ready to close your eyes, आँखा बन्द गर्न सुरु गर्नुहोला, रेडी हुनुहोस्। 2 भनिसकेपछि अझै क्लोज, र 3 भनेपछि टोटल्ली क्लोज गर्नुहोस् आँखालाई र ध्यान भनेपछि कन्सन्ट्रेसन। अब यतिखेर विचारहरू चल्छ, विचारहरू पछि न don't follow the thoughts, follow the just only focused. कुनै पनि विषयमा, एउटा विषयमा माइन्डमा विचार चल्छ, ब्रेनमा विचार चल्छ, नचली कहाँ चल्ने, तर बट त्यसको don't follow, just neutrality. जसरी नदीको किनारमा बसेर हामी नदीलाई बगिरहेको नदीलाई हेर्छौँ, नदीमा त बग्दैनौँ, अथवा सडकको किनारमा गाडीहरू, मान्छेहरू गाडीहरूलाई हेर्छौँ, गाडीसँग त दौडिँदैनौँ। त्यस्तै गरी तटस्थ, न्युट्रल, तटस्थ न्युट्रलिटी, त्यसमा रहेर आउन सक्छ, डिस्टर्ब गर्न सक्छ। बानी नहुनेहरूले, मेडिटेसनमा नजाने मानिसहरूको लागि झन् विभिन्न विचारहरू चल्न सक्छ। त्यसको फलो गर्ने होइन, लिभ it, लिभ it, छोट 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 म मेडिटेसन गर्दैछु अथवा प्राणायाम गर्दैछु। अनि गहिरो श्वासहरू, गहिरो गहिरो श्वास, त्यही राउन्ड। अब अलिकति स्पिड बढाउने, त्यही स्पिड गर्ने। यतिखेर मैले भने विचार चाहिँ मात्र फोकस चाहिँ श्वास आइरहँदा र गइरहँदामा गर्ने, फास्ट ब्रिदिङ गर्ने। अनि फास्ट ब्रिदिङ पछि शान्त पिसफुल्ली बट फिलिङ एकै ठाउँमा मात्र, तेस्रो आईमा अथवा तेस्रो आईबाट श्वास चाहिँ आइरहेको र गइरहेको फिलिङ गर्ने, बस पिसफुल्ली पिसफुल्ली। यसले तपाईँको चाहिँ राइट ब्रेन एक्टिभेट गर्ने, अथवा तपाईँ अल्फा थेटा बिटा लेभलमा हुन्छौँ। यसका बारेमा डिटेल साइन्टिफिक रिजनहरू म अर्को एपिसोडमा पनि आउनेछु। यो पहिलोचोटि पहिलो भन्नाले यो सबै यसैमा सबै नअट्न सक्छ। तपाईँहरूलाई मेरो आग्रह छ, यो आवश्यकतामा तपाईँहरू चाहिँ उ गर्नुहोला। यस आवश्यकता भनेको यसलाई अलिकति प्रश्न बुझ्नुहोस्, मैले के भनिरहेको छु भन्दा यहाँ कि मेरो प्राणायामको ब्रिदिङ एक्सर्साइजको यसपछिको गर्ने कुराहरू अर्को पार्टमा म लिएर आउनेछु। यो पछि के गर्ने, यो चाहिँ प्राणायामको कुरा हो। अब यसमा चाहिँ भिजुलाइजेसन, अनि यसपछि चाहिँ अलिकति मेडिटेसन, मतलब एकाग्रताको प्र्याक्टिस, अनि यतिखेर सम्झने, मेमोराइज गर्ने, यतिखेर के सम्झने, गोल लक्ष्यहरूलाई हेर्ने, विभिन्न पाटोमा म अर्को सेसनमा आउनेछु। कृपया यो विभिन्न मैले भनिहालेँ, हामीसँग मेमोरीको सारा टेक्निकहरूलाई 5 टेक्निक प्लस 1 भनेको स्टडी स्मार्टली, यो छुट्टै च्याप्टर विशेष प्याकेज छ, लामो एक्सपेरिमेन्टबाट बनेको, र 1 + 1 चाहिँ भोजन, ब्रिदिङ एक्सर्साइजहरू, विभिन्न किसिमका चाहिँ ब्रेन एक्सर्साइजहरूको बारेमा 1 भयो। 7 भनौँ न, 7 किन भनिँदैन भने त यसको छुट्टो छुट्टै अस्तित्व छ। त्यसो 5 डक्कै technique plus how to study smartly scientifically, त्यो छुट्टै, र 1 अर्को प्लस 1 भनेको ध्यान, प्राणायाम, भोजन ब्रेन एक्सर्साइजहरू, विभिन्न टेक्निक परेन, विभिन्न चाहिँ माइन्डलाई पावरफुल बनाउने विषयवस्तुहरू लिएर जम्मा जम्मा 7वटा हुन्छ। त्यसको विभिन्न एपिसोडहरूमा हेर्दै गर्नुहोला। भिडियोलाई आफूलाई कमेन्ट, प्रश्न नबुझेको कुराहरू लेख्दै गर्नुहोला, कस्तो भिडियो चाहनुहुन्छ म निरन्तर दिँदै जानेछु। र विशेष गरी तपाईँहरूलाई एउटा आग्रह छ, कृपया फेरि अनुरोध छ, राम्रा कुरालाई प्रचार गरेन भने नराम्रा कुरा बाहिरिन्छ, ओके, नराम्रो कुरा भित्रिन्छ र राम्रो कुरा हुँदैन। त्यसैले राम्रो लागेको कुरा तपाईँको आफूलाई ल ठिक छ, सबैलाई म किन ओपन हुनु भन्नुहुन्छ, आफ्ना मनपर्दो नजिकका मान्छेहरू, प्रेमीहरू, जसले यो पनि उसले पनि सुनेर केही बदलियोस् भन्ने हो। एउटै भिडियोमा सबै कुरा इन्फर्मेसन नआउन सक्छ, कृपया म माफी चाहन्छु, किनभने बोल्ने विषयवस्तुमा विभिन्न इन्फर्मेसन केही न केही यसबाट के भन्नु खोजेको हो त यसले भनेर केही न केही कुरा त आउँछ। भिडियो हो, विभिन्न यहाँहरूलाई बनाउन, विभिन्न भिडियोहरू बनाउने कुनै त्यस्तो ऊ त छैन, यो फ्रीमा छ। त्यसैले यसबाट लाभ लिँदै जानुहोस्, तपाईँहरू लाभ लिँदै जानुहोस्। म निरन्तर तपाईँहरूको साथमा रहनेछु र फेरि पनि तपाईँको पनि जिम्मेदारी छ भन्दै फेरि अर्को एपिसोडमा आएर हेर्नुभएको छ, माया गर्नुभएको छ, तपाईँहरूको माया गरेर म अगाडि बढेको छु। फेरि धेरै धेरै म हृदयदेखि कृतज्ञता व्यक्त गर्छु, माया गर्नुभएको छ सबैले, सबैको माया ममताबाट अगाडि बढ्ने हो। मलाई हौसला बनाउन तपाईँहरू हुनुहुन्छ र भन्दै फेरि अर्को श्रृङ्खला म त्यसरी पेस गर्नेछु। Thank you very much. हामी सबैको कल्याण।